नेपाली समाजमा विकृति, विसङ्गति र अराजकता फैलाउन चाहने प्रवृत्तिलाई रोकेर जानुपर्छ, नियमन गर्नुपर्छ, रोक्न मिल्नेलाई रोक्नुपर्छ, नियमन गर्नुलाई नियमन गर्नुपर्छ भन्ने मान्यताबाट उत्प्रेरित भएर सबैको सहमतिबाट गरेको छु। केही साथीहरूको चित्त बुझेको छैन।
सबभन्दा महत्त्वपूर्ण कुरा एपका माध्यमबाट जुन अहिले समय सापेक्ष रूपमा
विसङ्गति, विकृति, अराजकता फैल्याउने र राज्यको लागि जिम्मेवारीबाट अगाडि बढ्न रोक्ने खालका प्रवृत्तिलाई के गरी नियन्त्रण गर्ने भन्ने विषयमा लामो छलफलपछि अध्ययन गरेर सामाजिक सद्भाव, पारिवारिक एकतालाई खलबल पार्नबाट बचाउने उद्देश्यले गरेको कुरा म जानकारी गराउन चाहन्छु।
आजभोलि के भएको छ भने जसलाई देख्यो उसैको नाममा चोक, उसैको नाममा बाटो, उसैको नाममा गल्ली भएका कारणले इतिहासको सम्मान गर्न नसक्ने राष्ट्रको, इतिहासको सम्मान गर्न नसक्ने समाजको भविष्य उज्यालो हुन सक्दैन।
जनताले जति जति बेला अप्ठ्यारोमा पर्छन् त्यति बेला उनीहरूको पक्षमा सरकार छ, अभिभावक छ भन्ने मान्यता दिलाउने हिसाबले एउटा उपहार हो भन्ने मैले ठानेको छु र हामी सबै गौरवान्वित भएका छौँ। यो सम्पूर्ण नेपालीहरूको निम्ति एउटा नयाँ पहल हुन्छ भन्ने मेरो विश्वास छ।
एकदमै छोटकरीमा म आफ्नो कुरा राखेर बिदा हुन्छु, समय छोटो छ, आयोजक साथीहरूले पनि भन्नुभएको छ। सबभन्दा पहिला नेपाल सम्बत 1144 को यहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। यो हाम्रो आफ्नो नयाँ वर्ष हो, नेपाल सम्बत हो, नेपालको नयाँ वर्ष हो। सो न्हूदँया भिन्तुना यहाँहरू सबैलाई म भन्न चाहन्छु। यसलाई औपचारिकता, यसलाई आधिकारिकता प्रदान गर्नु भएकोमा म नेपाल सरकार र विशेष गरी प्रधानमन्त्रीज्यूलाई यही मञ्चबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो ऐतिहासिक कदम हो, यसलाई खुला हृदयले म र आफ्नो पार्टी स्वागत गर्न चाहन्छ र यसै अवसरमा हामीले आफैले प्रस्ताव गरेर आगामी साता हुन लागेको हाम्रो मधेसमा हुन लागेको बैठकमा हाम्रो माइनोरिटीहरूमा पनि नेपाल सम्बतलाई आधिकारिकता दिने र त्यसलाई अभिलेखमा राख्ने प्रस्ताव म आफै लिएर जाने कुराको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब यहाँ सबभन्दा महत्त्वपूर्ण कुरा एपका माध्यमबाट जुन अहिले समय सापेक्ष रूपमा हरेक कुराको जानकारी दिने जुन सुरुवात गर्नुभएको छ त्यो अत्यन्त समय सापेक्ष छ। त्यो कार्यका लागि यहाँहरूलाई बधाई दिन चाहन्छु। त्यसमा सबभन्दा महत्त्वपूर्ण कुरा ठाउँका नामहरू मौलिक रूपमा राख्ने जुन एउटा सुरुवात यहाँहरूले गर्नुभएको छ। आजभोलि के भएको छ भने जसलाई देख्यो उसैको नाममा चोक, उसैको नाममा बाटो, उसैको नाममा गल्ली भएका कारणले हाम्रो ऐतिहासिक धराहर, हाम्रो ऐतिहासिक मूल्य र मान्यता शक्तिशाली मान्छेहरूको हातमा परेको छ। इतिहासलाई जोगाउनु पर्दछ। इतिहास जस्तोसुकै भए पनि इतिहासको आफ्नै मूल्य हुन्छ। इतिहासको सम्मान गर्न नसक्ने राष्ट्रको, इतिहासको सम्मान गर्न नसक्ने समाजको भविष्य उज्यालो हुन सक्दैन। इतिहासको यो सम्मान गर्नुभएकोमा म सबैलाई धन्यवाद दिन चाहन्छु। आज म मंक खलः मार्फत यो अभियानलाई अगाडि बढाउनमा पछिल्लो समय धेरै योगदान दिनुभएका आदरणीय स्वर्गीय पद्मरत्न तुलाधरज्यूलाई पनि सम्मान गर्दै उहाँ जहाँ भए पनि खुसीका साथ यो दिन हेरिरहनु भएको छ भन्ने म आशा र अपेक्षा गर्न चाहन्छु। र अन्त्यमा शंखधर साख्वाको बारेमा मैले केही भन्नै पर्ने हुन्छ। उहाँका बहुआयामिक व्यक्तित्वहरूको चर्चा गरेर हामी थाक्दैनौँ, किताब लेखेर लेख लेखेर हामी थाक्दैनौँ। तर उहाँले गरिबहरूलाई ऋणमुक्त गर्ने जुन काम गर्नुभएको थियो, मेरा लागि सबैभन्दा महत्त्वपूर्ण काम नै त्यही नै हो। उहाँका विषयमा लेख कार्यक्रमहरू जसरी गर्दै आइन्छ, एउटा थप काम गर्नको निमित्त आज म यसै मञ्चबाट अनुरोध गर्न चाहन्छु सरकारलाई, सम्माननीय प्रधानमन्त्रीज्यू यहीँ हुनुहुन्छ र सरकारवालाहरूलाई, जसरी हामी शंखधर साख्वाको योगदानको कदर गर्दछौँ, सम्झना गर्दछौँ, उहाँलाई माल्यार्पण गरी सम्मान प्रकट गर्दछौँ, उहाँलाई सम्मान प्रकट गर्ने अर्को एउटा तरिका पनि छ, त्यसलाई सुझाएर म जान चाहन्छु। उहाँलाई सम्मान गर्ने अर्को तरिका के भने यो देशमा लघुवित्तका माध्यमबाट, सहकारीका कारणबाट र विभिन्न कारणहरूले मानिसहरू ऋणको पासोमा पुगेका छन्। बैंक ब्याजका कारणले तिर्न नसकेर घरबार विहीन भएर घर गाउँ देशै छोडेर जाने अवस्थामा पुगेको छ। यदि हामी साँच्चै नै शंखधर साख्वालाई सम्झिने हौँ र उहाँलाई हृदयमा राख्ने हो भने यी नेपाली जनतालाई ऋणमुक्त गर्नको निमित्त एउटा राम्रो व्यवस्था, यसलाई व्यवस्थित, सहकारीहरूलाई व्यवस्थित, बैंक ब्याजलाई व्यवस्थित, लघुवित्तको ब्याजलाई व्यवस्थित गर्ने हो भने उहाँप्रतिको सच्चा श्रद्धाञ्जली नै यही हुन्छ। त्यसकारणले उहाँबाट सिक्नुपर्ने कुरा, जसरी आफ्नो धनका माध्यमबाट, आफ्नै सम्पत्तिबाट उहाँले गरिबहरूलाई ऋणमुक्त गर्नुभएको थियो, त्यसै गरी नेपाली जनताहरूलाई, निमुखा जनताहरूलाई यो सहकारी, लघुवित्त र बैंकको चर्को ब्याजबाट मुक्त गराइदिएर उहाँप्रति सच्चा सम्मान प्रकट गरिदिनु हुनको निमित्त सम्माननीय प्रधानमन्त्रीज्यू मार्फत सरकारलाई अनुरोध गर्दै मेरा आफ्ना भनाइ यहीँ टुङ्ग्याउँछु। फेरि एकपटक नयाँ वर्षको शुभकामना, नुगदया बेन्तुना। नमस्कार।
आज हामी नेपाल संवत 1144 को उपलक्ष्यमा समारोह गर्दैछौँ। एकछिन अगाडि मैले मङ्गल बजारमा एउटा सहभागी कार्यक्रममा सहभागी भएँ। अहिले यो ऐतिहासिक मध्यपुर थिमी, जहाँ म तेस्रो पटक यो कार्यक्रममा सहभागी हुने अवसर प्राप्त भयो। अहिले मलाई अध्यक्षजीले फोटो देखाउनु भयो, म कहिले कहिले आएको रहेछु भनेर पनि, र कार्यक्रमको मलाई धेरै खुसी र गर्वको महसुस भएको छ। पहिलोचोटि गणतन्त्र नेपालको प्रधानमन्त्रीको हैसियतले मैले खास गरी नेवार समुदायका बुद्धिजीवीहरूले नेपाल संवतलाई राष्ट्रिय संवतको मान्यता दिलाउन लामो समयदेखि सङ्घर्ष गर्दै आउनुभएको विरासतलाई हेरेर र नेपाल संवतको मौलिकता, हाम्रो ऐतिहासिकतालाई पनि विचार गरेर मैले मन्त्री परिषदको बैठकबाट नेपाल संवतलाई राष्ट्रिय संवत घोषणा गर्ने निर्णय गरेको थिएँ। त्यसमा पद्मरत्न तुलाधर जस्ता व्यक्तित्वहरूको नेतृत्वदायी भूमिका थियो। म उहाँहरूलाई पनि सम्मान गर्न चाहन्छु, स्मरण गर्न चाहन्छु। आजको दिन अलि विशेष मैले यस अर्थमा महसुस गरेको छु कि तेस्रो पटक प्रधानमन्त्रीको हैसियतमा मेरै जिम्मामा पर्न आयो नेपाल संवत राष्ट्रिय संवतलाई कार्यान्वयन गर्ने र नेपाल सरकारका माइनेट र दस्तावेजहरूमा नेपाल संवत अनिवार्य रूपमा उल्लेख गर्ने निर्णय पनि हिजो बिहान मात्रै मैले गर्ने अवसर प्राप्त गरेँ। मलाई यसमा हर्ष छ, खुसी छ। म यहाँहरू सबैलाई यो नयाँ वर्ष 1144 को उपलक्ष्यमा एउटा उपहार हो भन्ने मैले ठानेको छु र हामी सबै गौरवान्वित भएका छौँ। म यस सन्दर्भमा एउटा के कुरा पनि स्मरण गर्न चाहन्छु भने शंखधर साख्वालाई सम्मानित गर्ने राष्ट्रिय विभूतिको रूपमा उहाँसँगै जोडिएको नेपाल संवतलाई राष्ट्रिय संवतको रूपमा मान्यता दिलाउने या त्यसलाई कार्यान्वयन गर्ने कुरा त हामीले हेरिराखेका छौँ। म के स्मरण गराउन चाहन्छु भने गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीको हैसियतले मैले नेपाल संवतलाई राष्ट्रिय संवत र शंखधर साख्वाप्रति श्रद्धा र सम्मान मात्रै प्रकट गरेको होइन। मैले त्यसै बैठकबाट नेपालका 30,000 सम्म ऋण लिएका सम्पूर्ण किसानहरूको ऋण मुक्त गर्ने निर्णय पनि त्यही बिन्दुमा गरेको थिएँ। त्यो कुरा पनि म स्मरण गराउन चाहन्छु। मानिसहरूले गणतन्त्र नेपालको पहिलो सरकारले देशभरिका किसानहरूको 30,000, त्यो बेलाको 30,000, अहिले त 80 साल, त्यो 65 सालको कुरा हो, त्यो भनेको धेरै महत्त्वपूर्ण निर्णय थियो। र यो शंखधर साख्वाबाट प्रेरणा लिएर नै मैले ऋण मुक्त गर्ने किसानहरूलाई, गरिब किसानहरूलाई भन्ने निर्णय गरेको थिएँ। मलाई त्यसमा खुसी छ। हामीले हाम्रो आफ्नो मौलिक संवत नेपाल संवत, नेपालकै नाममा रहेको संवत अनि सामाजिक न्यायसँग सम्बन्धित संवतलाई स्थापित गर्न ढिलो गर्नु ठुलो गल्ती हुन्छ भन्ने महसुस मलाई त्यति बेला भएको थियो। त्यसकारण मैले पहिलो गणतन्त्र नेपालको सरकारबाट नै त्यो निर्णय गराएको थिएँ। त्योभन्दा अघिसम्म एउटा बुझाइ कस्तो थियो भने नेपाल संवत भनेको नेवारहरूको मात्रै संवत हो, अरू जात जाति भाषाभाषीको संवत होइन भन्ने भ्रम थियो। र मैले त्यो निर्णयबाट यो नेपाली मात्रको संवत हो, त्यसकारण हामी सम्पूर्ण नेपालीले यो संवतको लागि गर्व गर्न सक्नुपर्दछ भन्ने कुरा पनि त्यही बेला अपिल गरेको थिएँ। अहिले सभापतिजीले मलाई सम्झाउनु भयो। मैले राष्ट्रिय संवतको रूपमा यसलाई घोषणा गरेपछि तुरुन्तै बालुवाटारमा सबै जात जाति भाषाभाषी र दलका प्रतिनिधि बोलाएर चियापान समारोहको आयोजना पनि गराएको थिएँ र त्यहाँ मैले यो नेवार मात्रैको संवत भन्ने भ्रमबाट नेपाल मुक्त हुनुपर्दछ भनेको थिएँ। र मैले साथसाथै बसन्तपुरको कार्यक्रममा गएर जहाँ पद्मरत्न तुलाधर पनि हुनुहुन्थ्यो र सबै अग्रज सांस्कृतिक आन्दोलनका अभियन्ताहरू हुनुहुन्थ्यो, उहाँहरूको अगाडि मैले नेवार बुद्धिजीवी र नेवार समुदायलाई विशेष बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। तपाईहरूले नै नेपाल संवतलाई राष्ट्रिय संवत बनाउन अग्रणी भूमिका नेवारहरूले नै खेलेको हो। त्यसको निम्ति तपाई बुद्धिजीवीहरू र नेवार समुदाय धन्यवादको पात्र हुनुहुन्छ पनि भनेको थिएँ र म अहिले पनि भन्न चाहन्छु। आज हामीले तपाईहरूले हेरिराख्नु भएको छ, सामाजिक न्याय, सुशासन र समृद्धिको नाराभित्र सरकार सञ्चालन गर्ने प्रयास गरेका छौँ। थुप्रै अप्ठ्यारा जटिलताहरूको बीचबाट सरकारले सामाजिक न्यायको पक्षमा चाहे मिटर ब्याज पीडित गरिब किसानहरूलाई मिटर ब्याजीहरूबाट मुक्त गराउने कुरा होस्, शक्तिशाली आयोग बनाएर दोषीलाई कारवाही गर्ने प्रक्रियाको सुरुवात होस्, या सामाजिक सुरक्षा कोषमा विदेशमा रहेका लाखौं नेपाली श्रमिकहरूलाई आबद्ध गर्ने कुरा होस्, या देशभित्रै अनौपचारिक क्षेत्रमा रहेका श्रमिकहरू र स्वरोजगारमा रहेका चाहिँ झन्डै 40 देखि 50 लाख नेपाली श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने कुरा होस्, तपाईँ हेर्नुभयो भने सबैमा सामाजिक न्यायको जो प्रक्रिया पहल भएको छ, यो पनि हामी गहिरिएर विचार गर्यौँ भने शंखधर साख्वा जस्ता विभूतिहरू उनीहरूको प्रेरणा यसभित्र अन्तर्निहित छ। धनीलाई धेरै धनी बन्न नदिने, गरिबलाई धेरै गरिब बन्न नदिने कुरा नै सामाजिक सुरक्षा कोषमा आबद्धताभित्रको चाहिँ रणनीति हो। यी लगायत अनि जनताले जति जति बेला अप्ठ्यारोमा पर्छन् त्यति बेला उनीहरूको पक्षमा सरकार छ, अभिभावक छ भन्ने मान्यता दिलाउने हिसाबले तपाईहरूले हेर्नुभयो भने चाहे बझाङको कुरा होस्, चाहे अहिले जाजरकोट र रुकुमको कुरा होस्, सरकारले तदारुकताका साथ, जिम्मेवारीका साथ अभिभावकको हैसियतले भूमिका खेलेको छ र राष्ट्रिय अन्तर्राष्ट्रिय पहल कदमी पनि त्यसरी नै भएका छन्। म अहिले अरू लामो भन्न चाहन्न। हिजोका क्याबिनेटका निर्णय चाहे 10 अरबको कोष खडा गरेर भूकम्प पीडितलाई सहयोगको प्रक्रिया सुरु गर्ने निर्णय होस्, हिजै हाम्रो देश भूकम्प र अरू प्राकृतिक प्रकोपबाट जोखिमयुक्त देश छ, त्यसकारण आवासको समस्या समाधान गर्न विज्ञहरूबाट अध्ययन गराउने कुरादेखि आवास बिमाको सम्भावनाको अध्ययन गरेर प्रतिवेदन पेश गर्ने निर्णय गरिएको छ। यो सम्पूर्ण नेपालीहरूको निम्ति एउटा नयाँ पहल हुन्छ भन्ने मेरो विश्वास छ। यसका अतिरिक्त अरू पनि समाजमा विसङ्गति, विकृति, अराजकता फैल्याउने र राज्यको लागि जिम्मेवारीबाट अगाडि बढ्न रोक्ने खालका प्रवृत्तिलाई के गरी नियन्त्रण गर्ने भन्ने विषयमा लामो छलफलपछि देशभित्रका सबै राजनीतिक दल, के सत्ता पक्ष के प्रतिपक्ष, प्रमुख प्रतिपक्ष समेत सबैको लामो बहसको सहमतिपछि र अन्तर्राष्ट्रिय रूपमा पनि सबभन्दा लोकतान्त्रिक र विकसित देशले कस्तो मान्यता अपनाएका छन् भन्ने कुराको पनि अध्ययन गरेर सामाजिक सद्भाव, पारिवारिक एकतालाई खलबल पार्नबाट बचाउने उद्देश्यले गरेको कुरा म जानकारी गराउन चाहन्छु। जति निर्णय गरिएका छन् यो बहस त हुँदै जाला, यसमा मत विमतिहरू पनि होलान्, तर सरकारको उद्देश्य कम्तीमा पनि म प्रधानमन्त्रीको हैसियतले नेपाली समाजमा विकृति, विसङ्गति र अराजकता फैलाउन चाहने प्रवृत्तिलाई रोकेर जानुपर्छ, नियमन गर्नुपर्छ, रोक्न मिल्नेलाई रोक्नुपर्छ, नियमन गर्नुलाई नियमन गर्नुपर्छ भन्ने मान्यताबाट उत्प्रेरित भएर सबैको सहमतिबाट गरेको छु। केही साथीहरूको चित्त बुझेको छैन, छलफल हुँदै जाला, कन्भिन्स हुँदै जाने प्रक्रिया होला भन्दै फेरि एकचोटि राष्ट्रिय विभूति शंखधर साख्वाप्रति श्रद्धा र सम्मान प्रकट गर्दै यो मध्यपुर ठिमी र यहाँ प्रतिष्ठानका पदाधिकारी र तपाईँहरू, मध्यपुर ठिमी आफै एउटा ऐतिहासिक ठाउँ हो। यसको महत्त्व भ्यालीमा मात्रै छैन, काठमाडौँमा मात्रै छैन, मध्यपुर ठिमीको महत्त्व राष्ट्रिय रूपमा पनि छ। र आज तपाईँहरूले एउटा काम जो सुरुवात गर्नुभयो, स्थानीय रूपमा रहेका नामहरूलाई नै फेरि एकचोटि खोजी गरेर स्थापित गर्ने जो पहल लिनुभयो त्यसको लागि पनि म प्रतिष्ठान र मध्यपुर थिमीका जनप्रतिनिधिहरूलाई धन्यवाद भन्न चाहन्छु। र अहिले भर्खरै मैले नयाँ नामको चाहिँ शुभारम्भ गर्ने अवसर पनि मलाई प्रदान गर्नुभयो, त्यसको लागि पनि धन्यवाद भन्न चाहन्छु। साथै बागमती सरकारको बारेमा माननीय मन्त्रीजीले राख्नुभयो, तपाईहरूले नेवारी भाषा र तामाङ भाषालाई सरकारी कामकाजको भाषा बनाउने निर्णय गर्नुभएको छ, त्यसलाई कार्यान्वयन गर्न अगाडि बढ्नुहोला। सङ्घीय सरकारबाट चाहिने आवश्यक सहयोग प्रदान गरिनेछ भन्ने विश्वास व्यक्त गर्दै तपाईहरूलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद।